नमस्ते सबैजनालाई यो नेपी बोइजको युट्युब च्यानलमा। आजको यो भिडियो मैले किन बनाइराखेको छु भने भर्खरै मात्र माघ 1 गते 2079 सालमा जनवरी 15, 2023मा नेपाली आकाशमा अर्को ठुलो दुर्घटना भयो, जसमा 4जना चालक सदस्यसहित अन्य 68 जना र टोटल 72 जनाको अकालमा मृत्यु भएको छ। सर्वप्रथम उहाँहरूको आत्माले चिर शान्ति पाओस् र उहाँहरूको परिवारप्रति हार्दिक समवेदना। यो अनिश्चित जिन्दगीमा कसलाई के हुन्छ के थाहा र त्यही सम्बन्धी मैले एउटा गीत लेख्ने कोसिस गरेको छु। यहाँहरूले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आफैले एउटा गीत लेख्नेछु र प्रस्तुत गर्नेछु। त्यतिन्जेलसम्म यहाँहरू मेरो साथमै रहिदिनु होला। त फाइनली गाइस, मैले लिरिक्सलाई कम्प्लिट गरेँ। अब यसलाई म एउटा बिटमा, ट्युनमा गाएर प्रस्तुत गर्छु। भिडियोलाई अहिले यहाँसम्म हेर्दै हुनुहुन्छ र आशा गर्छु अन्तिमसम्म पनि हेर्नुहुन्छ। हे भगवान, जिन्दगी के हो बताइदे, किन अकालमा मान्छेको ज्यान जान्छ, कहिले प्राकृतिक विपत्ति आएर, कहिले कृत्रिम दुर्घटना पाएर। भगवान तैँले नै जन्म दिन्छस्, अकालमै फेरि ज्यान पनि लिन्छस्। न त बालक न त युवा वृद्धहरू, न त तैँले यहाँ कसैलाई चिन्छस्। तैँले त सबैको प्रिय वस्तु थाहा नै नदिई कतिखेर छिन्छस्। मान्छे त आफू पनि यो कुरा बुझ, बुझेरै पनि झन् बन्छ सबुझ। बाँचुन्जेली अनेक लोभ लालचमा पर्छ, धनी हुँ भनिकन घमण्ड गर्छ। जिन्दगी अनिश्चित यो बुझ्न पर्छ, आजको फुल यो कतिखेर झर्छ। खुसी मनमा भर, राम्रो काम गर, मान्छेको जिन्दगी यहाँ छैन भर। बाँचुन्जेली बाँच, पल पल नाच, मरेर हामीले के पो लानु छ र, मरेर हामीले के पो लानु छ र। बस भगवान तसँग अकालमा मरेर आउनेलाई शान्ति दे, बाँच्नेलाई हिम्मत र साहस दे, अगाडिको जिन्दगीको बाटो देखाइदे। Thank you.